Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 11 को elasticity of demand and supply भन्ने च्याप्टरबाट यो क्रस इलास्टिसिटी अफ डिमान्ड भन्ने टपिक लिएर आएका छौँ। सो अब क्रस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा दुईटा कमोडिटीहरू हुन्छ कि, अनि एउटाको प्राइसको चेन्जको कारणले अर्को कमोडिटीको डिमान्डमा कस्तो टाइपको असर पर्छ भन्ने कुरा चाहिँ यो क्रस इलास्टिसिटी अफ डिमान्डले देखाउँछ। बुझ्नुभयो? यसमा के हुन्छ, दुई कमोडिटी र एउटा कमोडिटीको प्राइसको चेन्जका कारणले अर्को कमोडिटीमा कस्तो असर पर्छ त, त्यसको डिमान्डमा कस्तो असर पर्छ भन्ने क्रस इलास्टिसिटी अफ डिमान्ड हुन्छ। ओके, यता हेर्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दा the ratio of percentage change in the demand of for commodity to the percentage change in price of the related commodity. बुझ्नुभयो भनेको के हो? यसको मतलब के हो कि यो यस्तो हो, the ratio of percentage change in demand for a commodity, एउटा कुनै कमोडिटीको percentage change to the ratio of percentage change in the price of related commodity, र त्यही कारणले चाहिँ के अरे percentage change in price of related कमोडिटीको यो रेसियो देखाउँछ कि यसले। बुझ्नुभयो? अनि त्यसपछि अब हामी दुईटा प्रोडक्ट्सहरू लियौँ होइन, जस्तो एक्स र वाइ। एक्स वाइ प्रोडक्टको चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड चाहिँ के हुन्छ भन्ने कुरा यता फर्मुलामा देखाएको छ। Percentage change in demand for a commodity X upon percentage change in price of commodity Y. यो भनेको ठ्याक्कै यहाँ माथि जे लेखेको छ नि यही आयो किन हेर्न सक्नुहुन्छ यता percentage change in demand of commodity, एउटा कमोडिटी हामीले एक्स लिएका छौँ नि, सो त्यही भएर एक्स लिएको, अनि upon percentage change in price of related commodity, र यहाँ तल कुन छ त बेसमा percentage change in price of commodity Y. यो भनेको के हो त, वाइ कमोडिटीको प्राइसको चेन्जका कारणले एक्स कमोडिटीको चाहिँ डिमान्डमा कस्तो टाइपको असर पर्छ भन्ने देखाएको हो नि त यो। सो अब यसको चाहिँ न्युमेरिक फर्मुला के हुन्छ भन्दाखेरि change in demand for commodity X upon change in price of commodity Y into price of Y upon quantity demand of X भन्ने चाहिँ यसको फर्मुला हुन्छ। यो फर्मुला चाहिँ लर्न गर्ने किनभने यहाँबाट न्युमेरिकल क्वेसन पनि आउन सक्छ के, त्यही भएर। सो बुझ्नुभयो क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको एउटा कुनै पनि कमोडिटी भनेको चाहिँ गुड्सहरू हो के। गुड्सहरू भनेको के हुन्छ त, जे पनि हुन्छ, बुक, कपी, पेन, सो जे पनि त्यसलाई भन्छ नि गुड्स भन्छ के। सो एउटा कुनै पनि कमोडिटीको प्राइसमा यदि कुनै चेन्ज आउँछ भनेपछि त्यो चेन्जले चाहिँ कुनै अर्को कमोडिटीको डिमान्डमा कस्तो टाइपको असर पार्छ भन्ने क्रस इलास्टिसिटी अफ डिमान्ड हो। सो अहिले हामीले यति पढेको। अब यसको टाइप्सहरू छन्। यो क्रस इलास्टिसिटी अफ डिमान्डको टाइप्सहरू के के छन् त, एउटा positive cross elasticity of demand, अर्को negative cross elasticity of demand र अर्को चाहिँ zero cross elasticity of demand. Okay, so positive cross elasticity of demand भनेको के हो भन्दाखेरि यसले चाहिँ के देखाउँछ, एउटा कुनै पनि कमोडिटीको चाहिँ यदि प्राइसमा चेन्ज आइरहेको छ भनेपछि अर्को कमोडिटीमा पनि पोजिटिभली चेन्ज हुन्छ क्या त्यसको डिमान्ड। फर इक्जाम्पल हामी टी र कफीको इक्जाम्पल लियौँ होइन, जस्तो टीको प्राइस बढ्यो, टी भनेको चिया होइन, चियाको प्राइस चाहिँ के भयो त बढ्यो। अब चियाको प्राइस बढ्यो त्यसपछि के हुन्छ त, अब कफीको चाहिँ केही भएको छैन है, प्राइस सेम छ, चियाको प्राइस मात्रै बढ्यो भनेपछि मान्छेहरूले के गर्छ त, अब कफीको कन्जम्सन बढाइदिन्छ के। बुझ्नुभयो? एउटा चियाको प्राइस बढेको कारणले कफीको के भयो त डिमान्ड बढ्यो के। सो यसलाई चाहिँ हामीले के भन्ने त positive cross elasticity of demand. यो चाहिँ कस्तो टाइपको गुड्सहरूमा हुन्छ भन्दा सब्सटिट्युट गुड्स, जसले चाहिँ जस्तो टी र कफीहरू छ नि तिनीहरू दुईवटा चाहिँ एकदम सब्सटिट्युट हुन्, एक नभएपछि अर्को चल्ने हुन्छ नि, जस्तो कोका कोला एन्ड पेप्सी भयो, कोका कोला फ्यान्टा भयो। सो यिनीहरूलाई चाहिँ हामी सब्सटिट्युट गुड्स भन्छौँ कि एउटाको कमी अर्कोले पुरा गर्छ नि, हो त्यस्तो टाइपको गुड्सलाई हामी सब्सटिट्युट गुड्स भन्छौँ। र सब्सटिट्युट गुड्सको सन्दर्भमा चाहिँ के हुन्छ त positive cross elasticity of demand. बुझ्नुभयो? टीको प्राइस बढ्यो होइन, त्यस्तै कारणले चाहिँ कफीको डिमान्ड पनि बढ्यो, त्यसलाई positive cross elasticity of demand भन्ने। सो एउटा हामीले यतातिर डायग्राम बनाएका छौँ होइन, यसमा एक्स एक्सिसमा चाहिँ क्वान्टिटी अफ कफी लेखेका छौँ र वाइ एक्सिसमा प्राइस अफ टी लेखेका छौँ। अब यो इक्जाम्पलले चाहिँ के देखाउँछ त positive cross elasticity of demand कसरी त हेरौँ है त। सो अब P1 price हुँदाखेरि होइन, जस्तो टीको प्राइस P1 छ सुरुमा, अनि त्यसपछि सरी।
P1 price हुँदाखेरि टीको अनि क्वान्टिटी अफ कफी चाहिँ कति डिमान्ड भएको छ त? Q1 quantity of coffee चाहिँ डिमान्ड भएको छ। बुझ्नुभयो? टी र कफी लिएको हो कि हामीले यसमा। अनि हामीले के देखाउनु छ त? एउटाको प्राइसमा चेन्ज आएको कारणले अर्को कुनै कमोडिटीको डिमान्डमा कस्तो असर परिरहेको छ भन्ने कुरा त देखाउने हो यसमा। सो अब प्राइस अफ टी चाहिँ P1 हुँदाखेरि डिमान्ड अफ कफी चाहिँ कति छ त? Q1। र अब टीको प्राइस बढ्यो, टीको प्राइस बढ्यो भनेपछि के भयो त? अब यो के अरे कफीको डिमान्ड पनि बढ्यो के, किनभने अब टीको प्राइस बढेछ, मान्छेहरूले टी कम खान थाल्छ नि त, अनि फेरि त्यसपछि कफीको प्राइस कन्सटेन्ट छ, त्यही भएर कफीको कन्जम्सन बढी गर्ने भयो कि। अब यो दुइटैलाई हामी हेर्न सक्छौँ, यो प्राइस चाहिँ P1बाट P2 बढ्दाखेरि टीको होइन, अनि कफीको चाहिँ क्वान्टिटी डिमान्ड Q1बाट Q2 भएर बढेको छ कि, यो भनेको इन्क्रिज भएको होइन। सो अब हामी कसरी यसलाई के अरे यो अपवर्ड स्लोपिङ कर्भ बनेको छ, यता हेर्न सक्नुहुन्छ। यो चाहिँ कसरी निकालेको, यो चाहिँ यो पोइन्टबाट यसरी लाइन तानिदिने, यो भनेको डिमान्डको कर्भ भयो होइन। सो यसले के देखायो त? यो अपवर्ड स्लोपिङ डिमान्ड कर्भ आइरहेको छ भनेपछि यसले positive cross elasticity of demand देखायो, किनभने अहिले त प्राइस बढे सँगसँगै क्वान्टिटी डिमान्ड पनि बढिरहेको छ नि त। ल टीको नभए पनि हामीले त अब दुईवटा प्रोडक्ट लिने भनेका छौँ क्रस इलास्टिसिटी अफ डिमान्डमा। सो एउटाको कारणले अर्कोमा कस्तो असर पर्छ भन्ने त हामीले हेर्नुपर्छ नि त। सो त्यही भएर चाहिँ टीको प्राइस बढ्यो, त्यही भएर कफीको चाहिँ डिमान्ड पनि बढ्यो। टीको प्राइस घटेको भए के हुनु थियो त? त्यो के अरे कफीको पनि क्वान्टिटी डिमान्ड घट्ने थियो के, त्यो कुरा बुझ्नु पर्यो। ओके, सो यो बढ्यो मात्रै हेर्ने होइन कि यदि टीको प्राइस घट्छ भने पनि कफीको डिमान्ड घट्छ, टीको प्राइस बढ्छ भने कफीको डिमान्ड के हुन्छ त? बढ्छ। त्यो कुरा चाहिँ हाम्रो पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्डले देखाउँछ। ओके, यसलाई चाहिँ EXY is greater than 0 भनिन्छ होइन। सो यो हाम्रो positive cross elasticity of demand भयो, यति बुझ्नुपर्छ यसमा चाहिँ। यसमा सब्सटिट्युट गुड्सहरू युज हुन्छन् होइन। अनि अर्को कुरा एउटाको प्राइस बढे सँगसँगै अर्कोको डिमान्ड बढ्छ भन्ने कुरा हामीले यसमा यति बुझ्नुपर्छ होइन। त्यसपछि हामी लेख्न सकिहाल्छौँ नि। ओके, सो नेक्स्ट के छ हाम्रो? Negative cross elasticity of demand. अब negative cross elasticity of demand भनेको के हो भन्दाखेरि जस्तो एउटा कुनै कमोडिटीको चाहिँ प्राइस के अरे बढ्यो भनेपछि अर्को कुनै कमोडिटीको डिमान्ड के भइदिन्छ त? घट्छ के। सो के भयो त भन्दाखेरि त्यहाँ चाहिँ negative cross elasticity of demand भयो। ओके, फर इक्जाम्पल हामी के लिन्छौँ? कार र पेट्रोल लियौँ होइन। कारको प्राइस बढेपछि के हुन्छ त? पेट्रोलको डिमान्ड घट्छ। किन घट्छ त भन्दाखेरि हामीले चाहिँ यो negative cross elasticity of demand देखाउनको लागि हामीले कस्तो टाइपको गुड्स लिन्छौँ त? Complementary goods. Complementary goods भनेको के हुन्छ? एउटा बिना अर्को अधुरो, एउटा छ भनेपछि अर्को चाहियो के। जस्तो पेन एन्ड इङ्क हुन्छ नि, तिनीहरू कम्प्लिमेन्ट्री हुन्, किनभने पेन छ इङ्क छैन भनेपछि त्यो पेनले लेख्छ त, अनि इङ्क मात्रै छ अनि पेन छैन भनेपछि त्यो इङ्कको के काम? सो त्यही भएर कस्तो टाइपको गुड्सलाई कम्प्लिमेन्ट्री भनिन्छ भन्दाखेरि दुईवटा गुड्स चाहिँ के अरे एउटा नभई अर्को कामै नलाग्ने त्यस्तो गुड्सलाई हामी के भन्छौँ त? कम्प्लिमेन्ट्री गुड्स भन्छौँ। बुझ्नुभयो? So negative cross elasticity of डिमान्डमा चाहिँ कम्प्लिमेन्ट्री गुड्सहरू युज हुन्छ होइन। अनि अब यसमा के छ भन्दाखेरि कारको प्राइस बढेपछि पेट्रोलको के हुन्छ त? डिमान्ड घट्छ, किनभने अब प्राइस कारको बढिहाल्यो, सो मान्छेहरूले कम कार किन्ने भयो, कम कार किनेपछि पेट्रोलको आवश्यकता पनि त कम हुन्छ नि, हो त्यसरी पनि बुझ्न सकिन्छ यसलाई। सो अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि negative cross elasticity of demand हो, हामीले त के देखाउनु छ? एउटाको के अरे प्राइसमा चेन्ज आइरहेको छ भनेपछि अर्कोको क्वान्टिटी डिमान्डमा कस्तो असर पर्छ भन्ने त देखाउनु छ नि हामीले। सो त्यही भएर हामीले कारको प्राइस बढेपछि क्वान्टिटी अफ पेट्रोलको डिमान्ड के भइरहेको छ भन्ने कुरा देखाउने हो यसमा। सो अब यो फिगरमा हेर्न सक्नुहुन्छ होइन, जस्तो कारको प्राइस चाहिँ P1, सुरुमा चाहिँ P1 छ होइन, अनि कारको प्राइस P1 हुँदाखेरि के अरे पेट्रोलको डिमान्ड कति छ? Q1 छ। यो चाहिँ इनिसियल भयो होइन। अब कारको प्राइस चाहिँ घटेर P2 भयो, P1बाट P2 भएर घट्यो के यो, ओके यो घट्यो होइन। सो कारको प्राइस चाहिँ P1बाट P2 घट्यो होइन। अब त्यसपछि के भयो त? यो के अरे पेट्रोलको डिमान्ड के भइदियो त? बढ्यो के।
कारको प्राइस घटेपछि पेट्रोलको डिमान्ड बढ्यो। सो अनि यसलाई चाहिँ हामीले यस्तो जोइन गर्दाखेरि, यो कर्भ बनाउँदाखेरि चाहिँ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ आइरहेको छ। अब डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भले के देखाउँछ त? Negative relationship between price and quantity demanded. So अब यसमा के बुझ्नु पर्यो भन्दा कारको प्राइस घटेको कारणले पेट्रोलको प्राइस के अरे पेट्रोलको क्वान्टिटी डिमान्ड बढ्यो भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। र अब यसमा चाहिँ के हुन्छ? Negative relationship between price of a commodity to quantity of another commodity. र यो कस्तो टाइपको गुड्समा हुन्छ? कम्प्लिमेन्ट्री गुड्समा हुन्छ भन्ने कुरा यसमा हामीले यति बुझ्नु पर्यो। र EXY is less than 0 भन्ने चाहिँ यसको यो भयो, बुझ्नुभयो? सो यो negative cross elasticity of demand भयो। अब चाहिँ हामी लास्टमा के हेर्छौँ त? Zero cross elasticity of demand. अब यो zero cross elasticity of demand भनेको के हो त? एउटा कुनै पनि कमोडिटीको प्राइसमा यदि चेन्ज आउँछ भनेपछि अर्को कमोडिटीलाई केही असर पर्दैन के, त्यसको डिमान्डमा केही पनि असर पर्दैन। त्यसलाई चाहिँ हामी के भन्ने त? Zero cross elasticity of demand. बुझ्नुभयो? जस्तो यो चाहिँ कस्तो टाइपको प्रोडक्ट्समा हुन्छ भन्दाखेरि अनरिलेटेड गुड्स, जसको चाहिँ एक अर्कासँग केही रिलेसनसिप नै छैन। फर इक्जाम्पल हामीले यसमा के लेखेका छौँ? स्मार्टफोन र राइस। अब राइस र स्मार्टफोनको के रिलेसन त? स्मार्टफोनको प्राइस बढोस् घटोस् राइसको डिमान्डमा के असर पर्छ त? केही पर्छ? पर्दैन नि। हो, अब हामी यता हेर्छौँ है त। यो फिगरमा हेर्नुहोस् के भनेको छ, के अरे एक्स एक्सिसमा हामीले डिमान्ड फर राइस राख्यौँ र वाइ एक्सिसमा प्राइस अफ स्मार्टफोन राख्यौँ होइन। अब सुरुमा चाहिँ स्मार्टफोनको प्राइस कति छ त? P1 छ। स्मार्टफोनको प्राइस P1 हुँदाखेरि यो राइसको डिमान्ड चाहिँ Q1 छ, यो त बुझिन्छ होइन। अनि त्यसपछि अब स्मार्टफोनको प्राइस बढेर P2 भयो। अब P2 भएपछि के भयो त? यो डिमान्ड फर राइस त अहिले पनि Q1 नै छ। सो के भयो यसमा? स्मार्टफोनको प्राइस बढोस् घटोस् त्यो राइसलाई मतलबै छैन, राइसको डिमान्ड चाहिँ सेम छ भन्ने कुरा यसले देखायो। So zero cross elasticity of demand भनेको के हो त? एउटा कुनै गुड्सको प्राइस चेन्ज भइरहेको छ भने अर्को गुड्सको चाहिँ केही डिमान्डमा कुनै पनि असर पर्दैन, कुनै पनि चेन्ज आउँदैन भनेपछि त्यस्तो टाइपको डिमान्डलाई के भनिन्छ? Zero cross elasticity of demand. र यसमा चाहिँ के हुन्छ? EXY is equals to 0 भन्ने हुन्छ के। सो यो चाहिँ अनरिलेटेड गुड्समा काम लाग्छ, जसको एकअर्कासँग रिस्ता नाता केही पनि छैन, त्यस्तो गुड्सको चाहिँ हामी जिरो क्रस इलास्टिसिटीमा अफ डिमान्डमा देखाउँछौँ र नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ कम्प्लिमेन्ट्री गुड्सहरूलाई देखाउँछौँ अनि पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ सब्सटिट्युट गुड्सहरूलाई देखाउँछौँ। यति हो हामीले बुझ्नुपर्ने क्रस इलास्टिसिटी अफ डिमान्डमा। ओके, बुझ्नुभयो होला होइन? अरू पनि कुनै भिडियो चाहिन्छन् भनेपछि कुनै स्पेसिफिक टपिकमा प्लिज let me know. यो भिडियोको लागि यति नै। Thank you.